पहिला सपना देख्ने हो, सपना देख्ने हो, बिस्तारै आउँछ।
रक्सीको तालमा सपना देख्ने हो कि के कसो?
मिसिन लेखा कि यत्तिकै सुन्नु न, रक्सी खान्छ खाएन, खान्छ मिसिन लेखा ट्राफिकको जस्तो त्यो
सुन सुन सुन, त्यो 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 सबै भिडियोहरू भाइरल भएको अनि हामी सबैले थाहा छ त्यो कुरा। बरु तपाईँ भन्नुहुन्छ भने रक्सीको तालमा भएको बेलाको पनि भिडियो अपलोड गरिदिउँला नि
यस्तो हो कि त जेलमा राख्नुभन्दा तपाईँको खेतबारी जोताउन लाने हो कि उनीहरूलाई, अनि विकास हुन्छ।
तपाईँले।
अब जस्तो तपाईँको सुन्नु न एकछिनलाई, अस्ति रवि लामिछानेलाई 3 महिना घुमाए भन्दै जेलमा राखेर है, 3 महिना बरु फन भन्दै हाम्रा खेतबारी बाँझो त्यो हलो जोताएको भए उहाँले कति हलो खेतबारी जोत्थ्यो होला नि।
अनि
यो अहिलेसम्म जेलमा थुन्ने, अहिले अस्ति अस्ति कसलाई रविन्द्र मिश्र कसलाई थुने नि, कतिजना लगभग लगभग त्यो भाटभटिनी चोरी जति 10, 20, 50जना पुग्ला होला उनीहरूलाई बाँझो खेतबारी जोताउनु हो। जोतिसकेपछि त्यहाँ तरकारी रोप्यो भने फल्छ। उनीहरू जेलबाट निक्लिने बेला त एउटा तरकारी खाने कुराहरू फलिसक्छ। मेरो बाउ मऱ्यो, मेरो दाइ मर्दा 10-20 लाख लाग्यो, कुन चाहिँ राजाले आएर उपचार गरिदियो? मेरो बाउ मर्दा नुवाकोटमा राजा गए, मेरो घरमा गए, राजाको मान्छे गए, बिचरा भन्न। अहिले चाहिँ राजा आऊ देश बचाऊ, यत्र बचाउँछ देश।
दर्शक महानुभावहरू, म क्यामेराम्यानलाई अनुरोध गर्न चाहे उहाँको फेसलाई अलिकति जुम गरिदिनु होला। यो त्यही व्यक्ति हो कि राज संस्था ल्याउनु पर्छ भने 14 गतेसम्म जसरी भए पनि राज संस्था ल्याउनको लागि म मरिमिट्न तयार छु, राजा ल्याएरै छोड्छु, राजा ल्याऊ देश बचाऊ भन्ने व्यक्ति यही हो।
होइन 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 होइन, त्यो व्यक्ति होइन।
अनि कस्तो खाले हुनुहुन्छ?
राज संस्था ल्याउनुपर्छ भनेर रूपक बाँसुरी अहिलेसम्म उचाल्ने छैन र कहिले पनि उचाल्दिन्न। तर सुन्नु, होइन,
अनि भिडियोहरू भाइरल भएको छ 14 गतेसम्ममा राजा ल्याऊ देश बचाऊ भनेर हिँड्नेमा तपाईँ पनि हुनुहुन्थ्यो त।
छैन छैन, तपाईँको मैले त्यसरी उचाल्ने पनि छैन। राज संस्था ज्ञानेन्द्र शाह नै चाहियो भनेर बोलेको पनि छैन।
अनि को चाहियो?
राजा आउनुपर्छ त रूपक बाँसुरी जस्तो मान्छे हुनुपर्छ, आउनुपर्छ भनेर चाहिँ बरु बोल्छु होला, बोले होला, तर राजा आऊ देश बचाऊ भनेर मैले नारा लगाउँदै हिँडेको छैन। मैले त देशमा घटेको अन्याय, अत्याचार, विकृति, विसङ्गति जस्तो यो चोरी डकैती, हत्या, हिंसा, लुटपाट, बलात्कार, यो गुन्डागर्दी, भ्रष्टाचार सबै रोक्नुपर्छ।
तर राज संस्था
यो सरकारले, लोकतन्त्र गणतन्त्रको सरकारले रोकिदिए पनि हुन्छ। तपाईँहरूले रोक्न सक्नु भएन भने कि रूपक बाँसुरीलाई सल्लाहकार बनाउनुहोस्, म सिकाइदिन्छु। तपाईँहरूले रोक्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ। नभए तपाईँहरूले सक्नु भएन भने राजा आए पनि यो लोकतन्त्र गणतन्त्रका राष्ट्रपति प्रधानमन्त्री जो जो भए नि उहाँहरूले नेपाली जनताको भविष्य बनाउन सक्दैनन्, बर्बाद बनाए। अब रूपक बाँसुरीले बाँसुरी तन्त्र लिएर आउँछ, बाँसुरी तन्त्र छिटै आउँदैछ, अब बाँसुरीले शासन गर्छ भन्ने कुराले चाहिँ मैले अगाडि बढिराखेको हो।
ए एकछिन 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 थोरै मैले जोड्न चाहेँ। जब तपाईँ राज संस्था विरुद्ध राज संस्था ल्याउनु पर्छ भन्ने आन्दोलनकारीहरूको आन्दोलनमा गइसकेपछि तपाईँ त्यो आन्दोलनकारी होइन भनेर यसरी बोलेको कति सुहाउँछ त?
15 गते बोलाएको हो, 15 गतेमा कहाँ गएँ हजुर?
14 गतेसम्म तपाईँ त जानु भएको छ, भिडियोमा भाइरल भएको छ।
15 गते गएको छैन, 14 गते त गएँ त, नेपालको झन्डा ओढेर गएँ। आउनुहोस् माइती घरमा, अब देशको अन्याय अत्याचारबारे हामी बोलौँ, अगाडि बढौँ, सरकारलाई ढकढकाउँ, संसद भवनसम्म हाम्रो आवाज पुऱ्याउँ भनेर मैले राजै आउनुहोस्, राजै आउनुपर्छ, यो राजाले मात्र देश बचाउन सक्छ, राजालाई अब राजगद्दीमा राख्नुपर्छ भनेर म आन्दोलनमा गएको छैन नि त।
त यो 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 सब
हेर्नु न भिडियो छ, ल देखाउनुहोस्, एउटा देखाउनुहोस्।
त्यसो भए तपाईँ मान्नुहुन्छ कि राज संस्था आउनु हुँदैन, राज संस्था राम्रो होइन, राजाको विरोधमा म छु, त्यो त मान्नुहुन्छ नि? केही त मान्नु। जब राजा सपोर्टर होइन भने राजा विरोधी त मान्नु कि आफ्नै तन्त्र खोज्न लाग्दै हुनुहुन्छ?
तपाईँलाई एउटा कुरा सोध्छु है, भन्नुहोस् है त, केपी ओली, शेरबहादुर, प्रचण्ड को को हुनुहुन्छ नि हाम्रो माननीय नेताहरू, मन्त्रीहरू, उहाँहरू बुढो भए जस्तो लाग्छ? अलिकता उमेर पुगेको जस्तो लाग्छ तपाईँलाई? धेरै नेपाली जनताले अब रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्, तपाईँहरू वृद्ध भत्तै खाएर भने पनि सुतेर बस्नुहोस् भने कतै कतै देख्नुहुन्छ, सुन्नुहुन्छ? त्यसो भए राजाको उमेर कति भयो होला भन्नुहोस् त?
तर त्यो त नेपाली जनताले मूल्याङ्कन।
होइन, अब राजा पनि बुढो भए, तालपरे 70 कट्न लागिसक्यो, अब उहाँ नि रेस्ट गरेर बस्नु पऱ्यो कि? हामी जस्तो आउन पऱ्यो जसले देश र जनताको भविष्य बनाउन सक्छ। नेपालमा के के विकृति छ, के के समस्या छ, यो समस्यालाई हामीले समाधान गर्न कसले सक्छु भन्छ, त्यो नै आउने हो। जसको महान विचार छ, ठुलो विचार छ, त्यो नै राजा हुने हो कि। त्यही भएर तपाईँले बुझ्नु होला, राज संस्थै आउनुपर्छ भनेर म अगाडि बढेको छैन।
त्यसो भए
तपाईँहरूले पनि टक्क न्युज हालिदिँदाखेरि विचार गरेर
अहिलेको अवस्थामा जुन तपाईँले एजको कुरा गर्नुभयो नि, प्रधानमन्त्री केपी शर्मा ओलीको एज र ज्ञानेन्द्र शाहको एज भनेपछि उस्ता उस्तै लगभग छ है तपाईँ भन्नुभयो है।
हालिदिनु होला। छ छ छ जुत्तै अर्कोले लगाइदिनु पर्ने भइसक्यो नि राजालाई।
तर यो केपी ओलीलाई प्रधानमन्त्रीसम्म पुर्याउने यही जनता हो नि। भोट दिन्छ एमाले, काङ्ग्रेस, माओवादीमा त सत्ता चाहिँ कसले कब्जा गर्ने हो? अरू अरू नेताले त पक्कै पनि गर्दैन होला। त्यही भएर जनता, नेपाली जनता पो त्यहाँ गलत भयो नि। त्यो नेतालाई मात्र गलत भनेर मिलेन नि, नेपाली जनता पनि गलत छ। त्यही भएर गलत नेता हामीले चुज गरेका छौँ। त्यही भएर
त्यही भएर अब रूपक बाँसुरी जस्तोलाई छान्नुहोस्। म छिटै पार्टी दर्ता हान्दैछु।
अनि तपाईँ पार्टी खोल्ने
अब म जस्तो व्यक्तिलाई छान्न पर्यो कि, अनि म आफैले देशलाई ह्यान्डल गर्न सक्ने मान्छे हजारौँ लाखौँ बनाउँछु। हेर्नुहोस्, अब मलाई बुझे बुझ्नुहोस्, तपाईँले कसरी बुझाइदिनुहुन्छ।
र तपाईँमाथि हामी कसरी विश्वास गर्ने?
अब
केपी शर्मा ओली जस्तो वा प्रचण्ड जस्तो तपाईँ बन्नुहुन्न भनेर तपाईँ कुर्सीमा गयो भने तपाईँ पनि स्वार्थमा डुबिनुहुन्छ नि।
म डुब्दैन।
अब यही म डुब्दिनँ भनेर सबै नेताले बोलेर जनताले आश्वासन दिएर सपना देखाएर त्यो सत्तामा पुगेको हो।
अब सुन्नुहोस्, मैले गरेको कार्य हेर्नुहोस् न, मेरो ब्याकग्राउन्ड हेर्न पऱ्यो नि त, बुझ्न पऱ्यो नि त, मैले के के कार्य गर्दै अगाडि बढिराखेको छु। अब सिधा कुरो तपाईँले पनि बुझे बुझ्नुहोस्, जनताले पनि बुझे बुझ्नुहोस्, नबुझे दुःख पाउने हो, रुने हो, कराइरहने हो, चिच्याइरहने हो, छटपटाइराख्ने हो। अब रूपक बाँसुरीले मात्र तपाईँहरूको भविष्य बदल्न सक्छ, तपाईँहरूलाई सुखी खुसी दिन सक्छ। हेर्नुहोस्,
अब सुन्नुभयो दर्शक महानुभाव, उहाँ के भन्नुहुन्छ? तपाईँको भनाइअनुसार न त केपी ओली, न त प्रचण्ड, न त माओवादी केही पनि होइन, न त हर्क बालेन केही पनि होइन, न राज संस्था केही पनि होइन, मात्र यो मात्र चाहिँ तपाईँ चाहिँ रूपक बाँसुरी आउनुपर्छ, रूपक बाँसुरी तन्त्र नै खोल्न लाग्नु भएको।
रूपक बाँसुरी, रूपक बाँसुरी, बाँसुरी तन्त्रै आउनुपर्छ हजुर, नत्र बर्बादै भइसक्यो।
सुन्नुभयो?
तपाईँले रुँदै चिच्याउँदै हिँडिरहनुपर्छ, देश भएन। जनताहरू दर्शकहरूलाई हेर्नुहोस्, कसैले बनाउन सकेन भनेर तपाईँहरू कुद्या कुद्या गर्नुपर्छ।
अहिलेसम्मको अवस्थामा यदि नेपाल अविकसित छ भने, नेपालमा प्रोग्रेस भएको छैन भने यही नेताहरू कारणले हामी जनतालाई निमुखा, गरिब निमुखा जनतालाई भड्याङ बनाउँछ। तपाईँ जस्तै मान्छेहरू सबैजना सत्तामा जान्छ र सत्तामा पुगिसकेपछि जनतालाई बिर्सिन्छ, जनता भुइँमै बस्छन्, उहाँको प्रगति हुँदैन। सत्ता कसले पाउँछ? जो भड्याङ बनाउँछ, राजनीतिमा नम्बर 1 खेलाडी हुन्छ, ऊ मात्र सत्ता पाउँछ।
होइन, तपाईँ मेरो यहाँ तारिफ गर्न आएको हो कि म माथि पुगेपछि मैले केही पनि विकास गरिदिँदैन भनेर भन्न आएको हो कि के बुझाउन लाग्नुभयो?
कि जनताको आवाज बोल्नलाई, किनभने जनतालाई यस्ता आश्वासन दिएर यस्ता सपना देखाएर धेरै तपाईँ जस्ता नेताहरू त्यहाँ पुग्यो र जब सत्तामा पुगिसकेपछि जनताको केही पनि माग पुरा भएको छैन।
होइन भने म फरक देखाउँछु भने अब एकचोटि हेर्नुहोस् न, एकचोटि आउनै बाँकी छ, अब बाँसुरी तन्त्र आउन बाँकी छ होइन। आएपछि हेर्नु न टक्क मेरो पालामा के हुन्छ होला भनेर सोध्नुहोस्, बुझ्नुहोस् होइन, कस्तो हो यो, के होला कसो होला भनेर बुझ्न खोज्नुहोस् न।
लौ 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 लौ, तपाईँको पार्टी खोल्नुहुन्छ, यो बाँसुरी तन्त्र खोल्नुहुन्छ है। अब यो तन्त्रमा आखिरमा हामी नेपालीले पाउने के हो? तपाईँको भिजन के हो?
तपाईँको के भने अहिलेसम्म हामी नेपाली जनतालाई, तपाईँलाई नेपाली जनतालाई चाहिने भनेको यो देशले, यो राज्यले एउटा सिस्टम नीति नियम राम्रो दिन पर्थ्यो। हेर्नुहोस्, कसैको पनि मन नभाटिन पर्थ्यो नि त। 17 वर्षसम्म, 17 वर्ष भनौँ न, जस्तो राजतन्त्र सिद्धिएको 17 वर्षपछि राजा चाहियो भनेर किन नेपाली जनता उचाल्ले? अब त्यही राजा काम छैन भनेर जनताले किन फ्याले? अनि फेरि त्यही राजा चाहिन्छ भनेर जनताले किन अहिले यो आन्दोलन गर्न थाले? यो कुराहरू बुझ्न पऱ्यो नि त। ती कुराहरू मैले बुझेर भन्दैछु। हेर्नुहोस्, राजतन्त्र आए पनि लोकतन्त्र गणतन्त्र जे जे आए नि तपाईँले भने जस्तै हो, नेताहरूले जति आश्वासन दिएर माथि गए पनि कसैको जिन्दगीमा खुसी ल्याउन सकेनन्, देशको नीति नियम राम्रो सिस्टम बनाउन सकेनन्। हेर्नु होइन, त्यही भएर मैले चाहिँ के भन्न चाहेँ भने जोसुकैले यो देश ह्यान्डल गरोस्, जसुकैले शासन चलाओस्, माथि प्रधानमन्त्री, राष्ट्रपति अथवा राजै जो भए पनि यो देशमा के खाँचो छ भने हामी नेपाली जनतालाई घाँस खाने के भात, भात, घाँस बाँस बस्ने ठाउँ, कपास लाउने, घाँस बाँस कपास चाहियो है। फ्रीमा 1 रुपियाँ पैसा भएन भने पनि बुझ्नु भएको छ कि मात्र भन्नुभएको छ?
बुझिरहेको छु, अगाडि बोल्नुहोस् न।
घाँस बाँस कपास सुन्नुहोस् है, खान बस्न लाउन 1 रुपियाँ पैसा छैन भने पनि उसले खान पाउनु पर्यो, बस्न पाउनु पर्यो, लाउन पाउनु पर्यो। रोडमा भोक भोकै मर्न भएन, बिहानै बेलुका छाक टार्न पनि धौ धौ हुनु भएन। हेर्नुहोस्, यो कुराहरू मिल्न पर्यो।
यो कुरा त सबै पार्टीले भनिरहेछ, यो यति हुनुपर्छ। हामी सबैले थाहा छ जनतालाई के चाहियो, खाना चाहियो, स्वास्थ्य चाहियो, अनि रोजगार चाहियो, अनि यस्ता आधारभूत आवश्यकता चाहियो।
अनि सुन्नुहोस्, हो अब भनेर मात्र भएन के, भन्न सबैले भने, मैले पनि भने।
तर
अब म लिडर भएपछि यो समाधान गर्छु भने यो ल्याएन भने त्यति बेला भन्नु न, म 2 दिनमा तपाईँको मैले के, म कुन पोस्टमा हुन्छु अथवा कहाँ पुगेको हुन्छु, 2 दिनमा टक्कै राजीनामा दिइदिन्छु, भएन छोडिदिन्छु, देश हाँक्नै छोडिदिन्छु, अर्को मान्छेलाई लैजाउँला।
तपाईँ पनि भन्नुहुन्छ तर पछि गएर बिर्सिनु भयो भने यो
तर भन्न खोजेको घाँस बाँस कपास चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो।
तपाईँको भिजन, तपाईँको पार्टीको यही भिजन हो।
तपाईँलाई सुन्नुहोस् एउटा कुरो, भिजन यही हो नि, हामीलाई चाहिए होइन मान्छेलाई चाहिएको।
र सबै पार्टीले, सबै पार्टीवालाले आफ्नो विज्ञापनमा, आफ्नो संविधानमा, आफ्नो घोषणापत्रमा यो चाहियो, नेपाली जनतालाई दिनुपर्छ भनेर लेखेको छ, तर पुरा गरेको छैन।
सुन्नु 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 हो गरे होइन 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 पुरा हुन्छ।
तर पनि के थाहा बोल्नुहुन्छ, सत्तामा पुगेपछि तपाईँ पनि बिर्सिनुहुन्छ कि?
रूपक बाँसुरीले जे बोल्छ सत्य कुरा बोल्छ, सबैलाई काम लाग्ने कुरा बोल्छ, तपाईँको नि भलो हुने गरी, सबैको भलो हुने गरी बोल्छु मैले। एकछिनलाई एउटा उदाहरण, तपाईँलाई एउटा रोग लाग्यो, नलागोस्, सकेसम्म नलागोस् होइन, उदाहरण होइन, अरू लागेकोलाई छौँ हामीले। 50 लाख चाहियो त त्यो मान्छेलाई उपचार गर्न हो, त्योसँग 50 लाख छैन, इष्टमित्रले दिएन, घर परिवारबाट निकाल्न सकेन, के ऊ मर्ने? अब कति मरे, कति मरेछन् तपाईँले बुझ्नु भएको छ? यो देशमा पैसा पनि छ, डक्टर पनि छ, हस्पिटल पनि छ, उसँग पैसा छैन मर्न पर्ने? अब यो लोकतन्त्र गणतन्त्रले नेताहरूले पुरा गर्दैनन्। राजा आए पनि राजालाई पनि मतलब छैन, राजालाई नै हजुर नमस्ते हजुर भनेर मान्दैनन् पनि, उनीहरूकै मान्छे उनीहरूकै मान्छे माथि माथि पर्नु पनि जनताले के पाउँछ? हिस्सा बुढी खिस्सा दाँत भने जस्तै हात्ती आयो हात्ती आयो फुस्सा, त्यति होइन।
जुन जुन तपाईँ शब्द
त्यही भएर सुन्नु हो, त्यो चाहिँ बाँसुरी तन्त्रमा हुन्छ क्या, खाना बहन लाउन स्वास्थ्य शिक्षा 1 रुपियाँ पैसा भएन भने पनि। अनि देश विकासको कुरा, देश र जनता के अरे जनताहरूलाई कसरी काम लाउने, यो 10-20 हजारजना मान्छे विदेश गइरह नि रुँदै कराउँदै, भोलि तपाईँ पनि यो बुम छोडेर जानु पर्ला है, मलाई बुझ्नु भएन भने विचार गर्नुहोस्। त्यही भएर राम्रो कुरा राखिदिनु होला, राम्रो मान्छेको कुरा राम्रोसँग राखिदिनुपर्छ।
यस्तो यस्तो हजुर हजुर तपाईँले
माथि गएर त्यस्तै होला भनेर अन्धविश्वासको कुरा नगरिदिनु होला। ठ्याक्कै रोक्ने के 10-20 हजारजना आज विदेश गइरहेको भने रोक्ने, आज 80 लाख विदेश छन् भने उनीहरूलाई लिएर आउने यहाँ होइन, हिसाब किताब छ, लेखाजोखा छ। विदेशको जेलमा कति छन् होला, कति खान नपाएर थुनिरहेको होलान्, कति कामको खोजीमा भौतारिरहेको होलान्, कति मरेर आए रातो बाकसमा, कसैले बुझ्यो मतलब गरे? कोही नेता बोल्यो, कोही राजा बोल्यो, ज्ञानेन्द्रले बोले। अहिले आएर मर्ने बेलामा हरियो काँक्रो भने जस्तो अब देखेर जनताको भविष्यको लागि, मेरो बाउ मर्यो, मेरो दाइ मर्दा 10-20 लाख लाग्यो, कुन चाहिँ राजाले आएर उपचार गरिदियो? हँ, मेरो बाउ मर्दा नुवाकोटमा राजा गए, मेरो घरमा गए, राजाको मान्छे गए, बिचरा भन्न। अहिले चाहिँ राजा आऊ देश बचाऊ, यत्र बचाउँछ देश, देश बचाउनु अब रूपक बाँसुरीले हो। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने आज एक्लो होला, भोलिको दिन शक्ति मिल्छ, सत्य भावना सत्यको जित हुन्छ। त्यही भएर रूपक बाँसुरी बाउलाई राखेको हो। बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, मलाई बुझे बुझ्नुहोस्, नबुझे तपाईँहरूले दुःख पाउने हो, तपाईँले दुःख पाउने हो, तपाईँको छोराछोरीले समेत दुःख पाउँछ, छोराछोरीले यो पृथ्वी रौन्जेल दुःख पाउँछन्। ल यस्ता समस्या त दिन दुगुणा रात चौगुणा बढ्छ। तर रूपक बाँसुरी भयो भने एक हप्तामा न्यूनीकरण गरिदिन्छु, कसैलाई पनि रुन नपर्ने दिन बनाउन सक्छु।
तपाईँले आफू दुःख पाउनु भएको छ, दुःख हेर्नु भएको छ कहिले?
तपाईँलाई कस्तो लाग्छ बालेन हर्क साम्पाङ अहिले कस्तोको नेता हुनुहुन्छ? उहाँ ठिक हुनुहुन्छ कि नै, के कसो? उहाँ बरु उहाँ बालेन हर्क साम्पाङलाई नै सत्तासम्म पुर्याउने काम गर्दा हुँदैन?
ठिक छ,
तपाईँ नै जानुपर्छ र?
यो देशको माटो बचाउनुपर्छ भनेर कुनै नेताले बोले छैन। हेर्नुहोस्, देशमा माटो के माटो, घाँस भन्दै थिएँ नि है मैले, खानको लागि माटोमा अन्न उब्जनी फल्छ, त्यही माटोमा फलेको चामल तरकारी दाल भात अचार सबै भनौँ न, हामी मान्छे मात्र होइन, त्यो माटोले गर्दा विश्वको मान्छे पशुपन्छी जीव के अरे वन्य त्यो के भन्छ नि जनावरहरू बाँचेका छन् नि। अब हेर्नुहोस् त यहाँ यो नेपालभरि हस्पिटल रे, चर्च रे, मन्दिर रे, कल कारखाना रे, विद्यालय रे, अदालत रे, जेल रे। अब जेल बनाइसकेपछि त्यो जेलमा कैदी त राख्नु पर्ला। अनि मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिने हो कि कैदी बनाएर यो अपराधी बनाएर जेलमा थुनिरहने हो?
अनि
म त भन्छु बाँसुरी शासन आइसकेपछि यो ठुला ठुला अपराध गरेलाई थुनिन्छ होला, नत्र भने सबलाई आम माफी दिएर कसैलाई पनि अपराध नगर्ने बनाउने हो। तालपरे यस्तो जेलमा राख्नुभन्दा तपाईँको खेतबारी जोताउन लाने हो कि उनीहरूलाई, अनि विकास हुन्छ।
तपाईँले
अब जस्तो तपाईँको सुन्नु न एकछिनलाई, अस्ति रवि लामिछानेलाई 3 महिना घुमाए भन्दै जेलमा राखेर है, 3 महिना बरु फन भन्दै हाम्रा खेतबारी बाँझो त्यो हलो जोताएको भए उहाँले कति हलो खेतबारी जोत्थ्यो होला यो अहिलेसम्म जेलमा थुन्ने।
अनि
अहिले अस्ति अस्ति कसलाई रविन्द्र मिश्र कसलाई थुने नि, कतिजना लगभग लगभग त्यो भाटभटिनी चोरी जति 10, 20, 50जना पुग्ला होला, उनीहरूलाई बाँझो खेतबारी जोताउनु हो, जोतिसकेपछि त्यहाँ तरकारी रोप्यो भने फल्छ। उनीहरू जेलबाट निक्लिने बेला त एउटा तरकारी खाने कुराहरू फलिसक्छ। त्यही भएर धेरै भिजन छ। तालपरे यस्ता गाडी बाइकहरू छ नि, यिनीहरू पनि रोकिदिने हो के। तपाईँको पेट्रोल ल्याउनु परेन, सुन्नु है, पेट्रोल ल्याउनु परेन। एकछिनलाई यो सहरमा काठमाडौँमा गाडी बाइकहरू धेरै छ नि, आधी जमिन त यो यातायातको साधनले भरिन लागिसकेको।
अनि नेपालीहरू बाहिर जानु पऱ्यो कि खान नपाएर पैसाले कमाएर ल्याउँला, त्यो पैसाले किनेर खाउँला भनेर। अब तपाईँको ध्वनि प्रदूषण भएन, हेर्नुहोस् टक्क गाडी रोकिदियो भने धुवाँ आएन, रोग लागेन, मान्छेलाई क्यान्सर भएन, पेट्रोलको पैसा बच्यो।
हामी
तालपरे यहाँ 20 लाख घोडा उत्पादन गर्ने हो कि घोडामा हिँड्यो भने ध्वनि प्रदूषण नै भएन, वायु प्रदूषण नै भएन। बाँसुरी तन्त्रमा त टक्क म घोडामा अगाडि सयर गर्ने हो, लाखौँ मेरा कार्यकर्ता भनौँ अथवा मेरा समर्थकहरू सबैलाई घोडामा हिँडाउने हो।
विकासको सुन्नु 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 एकदम एकदम सुन्नु सुन्नु,
10 लाख 20 लाख तपाईँको सिम लिएर आउने के विदेशबाट, सबै लिएर आउने।
यो त पुरानै युगमा गएको सरह भयो नि। विकास विकास मानौ कि त्यो घोडाभन्दा पनि कि त्यो बैलगाडी हुन्छ त्यही चलाउँदा भइगयो नि। तर हामीले आवत जावतमा सहज होस्।
ए सुन्नुहोस्, तपाईँ वैज्ञानिक युगमा जति जानुहोस्, एक दिन यो प्रकृतिसँग मिल्नै पर्छ, मिल्नै पर्छ, मिल्नै पर्छ। तपाईँले अहिले कुरो बुझ्नु भएन। मैले जेलमा राखेलाई खेतबारी जोताउनु पर्छ, काम गराउनु पर्छ, अपराधी बनाउनु हुन्न भन्दा किन कसरी मैले भनेको कुरा हो कि होइन तपाईँले त भन्न सक्नु पर्ने।
अहिले त
खोइ भने त्यसको उत्तर दिनुहोस् नि। तपाईँलाई मैले सोधेँ, जेलमा राखेर मासु भात खुवाउने हो कि अपराधीलाई काम लगाउने के?
ओके ओके म ल
ल भन्नु त।
ल दर्शक महानुभावहरू उहाँ तब ओके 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 तपाईँ
होइन सोध्दैछु, भन्नुहोस् न। ल भनेर कुरा नछाल्नुहोस्। हो ठिक हो कि होइन ल भन्नु, ठिक हो कि होइन भन्नुहोस् न तपाईँले।
यो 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 तपाईँको तन्त्र आएपछि यो बन्ने हो। अहिलेसम्म तपाईँको तन्त्र, तपाईँ जस्तो यस्तो भिजन सुन्नु सुन्नु, तपाईँ जस्तो भिजन लिएर यस्ता यस्ता भिजन लिएर हिँड्ने हजारौँ छ नेपालमा,
ल म ल ल मेरो तन्त्र नआओस्, म राजा बन्न परेन, म प्रधानमन्त्री बन्न परेन, म राष्ट्रपति बन्न परेन हजुर, मलाई चाहिएन।
यस्ता भिजन लिएर हिँड्ने हजारौँ छ।
तर यो कुराहरू पुरा भएन भने सधैँभरि रोइरहने हो, उहाँहरू नै कराइरहने हो।
के त्यो सबै हजारौँ मान्छेलाई तन्त्रमाथि तन्त्र थपेर देशको विकास हुन्छ र?
के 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 गरेर
तपाईँ जस्तो भिजन नि अहिले यस्तो कुराहरू बोल्ने धेरैजना छ। 10-15वटा के भन्छ म तपाईँ भन्नुहुन्छ भने यहीँ बोलाइदिउँला यस्तो भिजनहरू।
कसले छ, कसले छ, कसले छ यो देशको माटो माटो सिधो माटो भनेर 4 वर्षदेखि रूपा बाँसुरी कराएको करे चिच्याएको चिच्याइ छ।
तर अब देश सुन्नुहोस्, यो तन्त्र व्यवस्था प्रणालीले केही नेपालको परिवर्तन हुने होइन।
यहाँ माटो सिधाएर कागज खोल्ने ठाउँ बनाइरहेको छ भनेर कसले बोलिरहेको छ?
यहाँ सही सत्य राष्ट्रभक्ति देशभक्ति नेता आउनुपर्छ।
कस्तो भन्नुहोस् त, भन्नुहोस्।
सुन्नुहोस्, मैले के भन्न खोजेको कि अहिलेको अवस्थामा तन्त्रमाथि तन्त्र, व्यवस्थामाथि व्यवस्था धेरै परिवर्तन भएको देख्यो। राजतन्त्र पनि देखे, बहुदलीय पनि देखे, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म परिवर्तन भइरहेको र त्यो हरेक परिवर्तनले हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको ज्यानको आहुति मागेको छ, दिएको पनि छ। अब तपाईँको तन्त्र पनि ल्याउन यो गणतन्त्रले छोड्दैन, तपाईँ त्यतिकै त्यो सत्तामा त अबिर लगाएर दिँदैन होला। यहाँ पनि केही न केही हुन्छ नि, अनि बल्ल भइन्छ। अनि यो तन्त्रमाथि तन्त्र, व्यवस्था प्रणालीबाट अर्को व्यवस्था प्रणाली यो परिवर्तन भइराख्ने। नेपाल भनेपछि उस्ता उस्तै, यो जनता भनेपछि उस्ता उस्तै, कति कति
अनि के गर्ने, के गर्ने त? अनि रोइरहने रोइरहने कराइरहने, यो भएन ऊ भएन भनेर आन्दोलन गर्ने, गोली खाइरहने, गोडा भाँचिरहनु पर्ने नि, हामी घाइते बनिरहनु पर्ने त।
होइन। अनि तपाईँको तन्त्र त्यतिकै आउँछ र तपाईँको तन्त्र त्यतिकै केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले मला अबिर लगाएर ल लिनुहोस् यो के भन्छ रूपक बाँसुरीज्यू, ल आजदेखि हाम्रो यो सत्ता, हाम्रोदेखि यो गणतन्त्र तपाईँको हातमा भयो भनेर भन्छ कसैले?
हामी सबैलाई बुझाउँदै बुझाउँदै जाने, सुन्नु, सबैलाई बुझाउने, तालपरे हाम्रो नेपाली जनताहरू सबैलाई बुझाउने, 50औँ लाख बुझाउँछु नि म भने, म बुझाउँछु, एक दिन बुझाउँछु, नबुझे अब मेरो
यहाँ त 15 गते यतिको।
तपाईँ आफैले त बुझ्दैन, अरूले के बुझ्छन्?
छोराछोरीले
के बुझाउनुहुन्छ अरूलाई?
के भन्नुभयो अरे?
तपाईँले आफैले त बुझ्दैन, अरूलाई के बुझाउँछ?
म नै नबुझ्ने भइसक्यो भने अब कहिले के अरे कहिले त्यो लोकतन्त्र गणतन्त्र यही ठिक छ भने, कहिले राजा आउनुपर्छ भने, कहिले के कहिले के, होइन। एक दिन बुझ्छन्, बिस्तारै ढिलो चाँडो बुझ्छन्।
तपाईँ तपाईँ तपाईँ
हेर्नुहोस्, बुझाउनु पर्छ। हामी शान्तिपूर्ण, एकजना मान्छे नि नमारिकन।
भट्टीमा बसेर झ्याप भएर यो लोकल रक्सी रोक्नुपर्छ भनेर आवाज उठाउने मान्छे तपाईँ नै। तपाईँले बुझाउँछु भन्ने तपाईँ हो कि होइन? तपाईँ भट्टीमा बसेर तपाईँले झ्याप भएर तपाईँले लोकल रक्सी ब्यान गर्छु भन्ने व्यक्ति तपाईँ नै होइन?
अहिले म कहाँ बसेको छु सुन्नु सुन्नु, अहिले म कहाँ बसेको छु? अहिले म चौरमा छु हजुर।
अब अहिले तत्काल चौरमा हुँदैमा म पुरानो गल्तीहरू तपाईँको माफ हुने हो होइन। तपाईँले मानौ कि फर इक्जाम्पलमा हामी ल्याउँ कुनै बेला प्रमाण पनि
त्यो प्रमाण हेर्ने, प्रमाण देखाइदिउँ।
के भने मैले कुरै बुझिनँ तपाईँको हजुर।
तपाईँ बिहानदेखि भट्टीमा बसेर जाँड घिचेर
भट्टीमा बसेर के अरे यो साहित्यिक ओट तपाईँको
तपाईँ लोकल रक्सी बन्द गर्नुपर्छ भन्ने व्यक्ति तपाईँ नै हो।
जहाँ
प्रमाण देखाउँ?
बन्द गर्नु पर्दैन। तपाईँ चुत्या कुरो नगर्नुहोस् है,
फेरि रुख।
होइन, तपाईँले नै घिच्या हो कि नि त?
तपाईँ चुत्या कुरो नगर्नु।
तपाईँ नै घिचेर तपाईँ नै झ्याप भएर तपाईँले लोकल रक्सी बन्द गरेर ब्यान गर्छु भन्ने
यो देशमा यहाँ सुन्नुहोस्, गाँजा बेच्न पाइँदैन भने गाँजा बेच्नुहुन्छ तपाईँ, गाँजा खानुहुन्छ, तपाईँलाई चरप्पै समातेर पुलिसले राख्छ अहिले।
तपाईँले किन घिच्या त? तपाईँले किन घिच्छ भने के?
सुन्नुहोस् सुन्नुहोस्, यो देशको अहिले त बाँसुरी तन्त्र आएको छैन। सुन्नुहोस्, यो लोकतन्त्र गणतन्त्रमा लोकतन्त्र गणतन्त्रको नियम कानुन मान्न पर्यो नि, सिस्टम नीति नियम त मान्न पर्यो नि। कानुन भन्ने धर्म है।
बिहानैदेखि तपाईँले
सुन्नु सुन्नु
सुन्नुहोस्,
जाँड
सुन्नु सुन्नु,
उहाँको भनाइअनुसार सुन्नुहोस्, उहाँको
रक्सी खिच्छ कि खिच्दैन? तपाईँले
तपाईँ त वाहियात कुरा गर्नुहुन्छ।
भनाइअनुसार एकछिन सुन्नुहोस्, सुन्नु न, रोक,
मैले रोक्नु त पर्छ भने नि, मैले रोक्नु त पर्छ भने नि।
नखाने मान्छे खानु हुँदैन भने तपाईँ बिहानैदेखि घिच्ने, बिहानैदेखि ढोक्ने, भट्टीमा बसेर तपाईँले अनि के अरे लोकल रक्सी बन्द गराउँछु भन्ने हिँड्ने तपाईँको अभियान, तपाईँले यही तरिकाले देश चलाउँछ, तपाईँले
सुन्नु, तपाईँ हाउको नगर्नु, तपाईँ हाउको नगर्नु, सुन्नु न। होइन होइन
उहाँको
एउटा भट्टी त चलाउनु सक्दैन, तपाईँले देश चलाउँछु भन्ने
होइन, चित्त नबुझेको कुरालाई रोक्नुपर्छ। ए यो त के रहेछ, कसो रहेछ, मान्छेले लोकल रक्सी किन खाँदो रहेछ, किन बिहानदेखि बेलुकै खाँदो रहेछ, यसलाई छोड्न किन नसकेको रहेछ, रक्सीले समस्या कस्तो पर्दो
अनि त्यो
तपाईँले चाहिँ किन नछोडे?
रहेछ भनेर अनुभवले
तपाईँ खाएर भन्न
तपाईँले चाहिँ किन नछोडे?
ज्ञानी हुन सक्छ नि भने,
मिल्यो र?
तपाईँले चाहिँ किन नछोडे?
अनुभवले ज्ञानी हुनसक्छ होला।
तपाईँले बिहानैदेखि त्यो चियाको साटो तपाईँ रक्सी खाँदै हिँड्ने, तपाईँले रक्सी बेन्ड गराउँछ, तपाईँले एउटा भट्टी चलाउनु नसक्ने मान्छे तपाईँ देश चलाउँछु भन्दै हावा कुरा गर्दै हिँड्ने,
यहाँ सुन्नु, तपाईँ होइन होइन, तपाईँ यस्तो आँटेको कुरा
त्यसमा
तपाईँ
नगर्नु। सुन्नुहोस्, तपाईँ
पनि तन्त्र
बाँसुरी तन्त्र
कानुन विपरीत
लगाउनुहुन्छ अरे।
खोल्छु भन्ने
क्वेसन हान्दै हुनुहुन्छ है। नेपालमा यौन व्यवसाय गर्न पाइँदैन भनेको छ, केटी राखेर होटल चलाउनु पाउँदैन भनेको छ, केटी यताउति शारीरिक सम्पर्क गर्ने यस्तो पाइँदैन भने त्यो होटलले राखेको छ भने मैले बन्द गर्नुपर्छ भनेर बोल्यो भने तपाईँले बन्द गर्नु हुँदैन भनेर भन्ने
पहिला जाने तपाईँ नै
सुन्नु सुन्नु सुन्नु
खालको त्यो प्रश्न नगर्नुहोस्।
हो त्यहाँ त्यस्तो ठाउँमा।
सुन्नु सुन्नुहोस्, एकछिन एकछिन, उहाँको सुन्नुहोस् न, हेलो, एकछिन एकछिन सुन्नुहोस्, उहाँको भनाइअनुसार के सुन्नु
कानुन विपरीत काम गर्न पाइँदैन, दुई नम्बरी काम गर्न पाइँदैन, त्यही भएर रक्सी नि बन्द गर्नुपर्छ भने हो। तर के हो भने धेरैले के भने सुनि भने मैले सुन्नु न,
तर जाँडै खाएको बेला चाहिँ तपाईँले के बोल्छ भने के त्यो भट्टीमा
सुन्नुहोस् सुन्नुहोस्
नखानु न, अब
बसेर तपाईँ के बोल्छ
न,
सुन्नु सुन्नु,
भने
नखानु त्यो छुट्टै कुरा भयो।
त्यो रक्सीमा कति हल्ला सुन्यो भने अब के हो कसो भयो रक्सी बनाउनलाई थाहा होला, युरिया मल हाल्छ अरे, कोहीले भन्छ मजाको रस हाल्छ अरे, कोहीले भन्छ लोकल रक्सीमा पेन्टीको रस पनि हाल्छ भन्छ, अनेक सुन्यो।
न त्यो थाहा हुँदा हुँदा तपाईँले किन खान्छ भने के बिहानैदेखि तपाईँ किन खान्छ भने
अनि त्यो बन्द गर्नु परेन भने नेपाली जनताको ज्यानमाथि
त्यही नै त्यसकै स्वादले नै मजासँग आफै बिहानैदेखि खिच्ने।
सुन्नु न एकछिन एकछिन एकछिन, सुन्न सक्ने क्षमता राख्नुपर्छ।
कोहीले बिहानदेखि खिच्यो, त्यो आएको कुरो नगर्नु,
एकछिन सुन्नु न, सुन्नुहोस्, तपाईँले रक्सी बन्द गर्नुपर्छ भनेको सही हो, तर आफै रक्सी खाएर आफै रक्सीको तालमा रमिएर झुमिएर त्यो गर्नु हुँदैन भनेर भनियो भने त्यस्ता व्यक्तिले तन्त्र बनाउँछ र त्यस्ता व्यक्तिले देशको विकास गर्छ र?
त्यो नभएको कुरो। अरूको भलाइको लागि यहाँ सुन्नु न, अब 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 सुन्नुहोस्, अब
यस्ता यस्ता धेरै छन् नेपाली।
यस्ता यस्ता त धेरै छ।
कस्ता कस्ता भगवान्ले कस्ता कस्ता भगवान्ले कस्तो कस्तो भगवान्ले कस्तो कस्तो विषको सेवन गरेको थियो अरे भनेपछि
त्यसो भए त जति भट्टीमा बस्ने मान्छे छ, रक्सी गाँजा खाने मान्छे छ, हामीलाई तन्त्र चाहियो, हामीलाई व्यवस्था प्रणाली छुट्टै बनाउँछु भन्न लागिहाल्छ त।
नेपाली जनताले विश्वास नगर्नु भनिदिनु।
के रे
कसरी तपाईँमाथि विश्वास गर्ला? आफै रक्सीको तालमा आएर आफै रक्सीको
तपाईँले के भने त्यस्तो?
तपाईँ नुहाउँदैन वर्षौँसम्म, तपाईँ नुहाउँदैन, तपाईँ वर्षौँसम्म कपडा धुँदैन,
तालमा आएर रक्सी खानु हुँदैन, गाँजाको तालमा आएर गाँजा खानु हुँदैन भनेर भन्ने।
यो
तपाईँ हावामा तपाईँले अलि देशको परिवर्तन गर्छु भन्ने
तपाईँलाई सुरुमा ठोक्छु बाँसुरी तन्त्र आएपछि सिधै जेलमा लर हतगढ लाएर तालबारी तपाईँलाई खेतबारी जोताउन लानु पर्ने भयो जस्तो।
तपाईँ कहिले तन्त्र आउने हो र कहिले ठोक्ने तपाईँले? पहिला आफू सचिनु न, पहिला तपाईँ आफू सचिनु न, पहिला नुहाउनु, कपडा धुनु, जाँड नखानु अनि पो हुन्छ त।
त्यो हाको नगर्नु। ए तपाईँ मुला कुरो नगर्नु न, थेत हाको नगर्नु। मान्छेको तपाईँको कपडा सफा भएर भएन भने, तपाईँको कपडा सफा भएर भएन, तपाईँको मन मैलो हुनु भएन।
तपाईँ अनि कट्टुको मुद्दा हिँड्ने तपाईँ
पत्रकार महोदय वाहियात कुरो गर्नुहुन्छ।
त्यो डुङडुङ गनाएर त्यो बोका जसरी गनाएर हिँड्ने
मेन कुरो तपाईँको हृदय सफा होस्।
तपाईँ हृदय पनि सफा छैन तपाईँको।
आज ज्यानमाराहरू माथि माथि शासन चलाइरहेका छन्, रूपा बाँसुरी भगवान् जस्तो मान्छेलाई तपाईँहरूले बुझ्नुहुन्न। त्यही भएर तपाईँले दुःख पाउँछ, तपाईँको छोराछोरीले दुःख पाउँछ।
ल सुन्नुभयो दर्शक महानुभावहरू, ल सक्यो।
तपाईँहरूले गर्दाखेरि बिग्रिया हो कि यो देश, तपाईँहरूले गर्दा बिग्रिया।
तपाईँले आजसम्म के गराएछ ल भन्नुहोस् त?
एउटा मिसन भिजन भएको जसले देश र जनताको भविष्यको लागि
रक्सी खाएको हो,
तपाईँले आजसम्म के गराएछ ल भन्नुहोस्?
राम्रो कुरा गर्छ त्यो मान्छेको कुरा राख्न नखोज्ने, तपाईँहरूले राम्रो कुरा जनतामा नराखिदिने, लुकाउने, तपाईँहरूले गर्दा यो देश र जनता बिग्रिरहेको है।
कसको लागि के गराएछ?
फेरि विचार गर्नुहोस्, विचार गर्नुहोस्।
तपाईँ बेलुका मजासँग रक्सी खाने, दिनभरि सुत्दिने, अनि बेलुका उठिसकेर रूपक बाँसुरी तन्त्र आउनुपर्छ भनेर भन्ने पत्याउँछ कसैले?
यो मैले अब सुन्नु, यो माटो आउँछ त, पहिला सपना देख्ने हो, सपना देख्ने हो, बिस्तारै आउँछ।
रक्सीको तालमा सपना देख्ने हो कि के कसो?
मिसिन लेखा कि यत्तिकै सुन्नु न, रक्सी खान्छ खाएन, खान्छ। मिसिन लेखा ट्राफिकको जस्तो त्यो यो
सुन सुन सुन, त्यो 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 सबै भिडियोहरू भाइरल भएको अनि हामी सबैले थाहा छ त्यो कुरा। बरु तपाईँ भन्नुहुन्छ भने रक्सीको तालमा भएको बेलाको पनि भिडियो अपलोड गरिदिउँला नि।
यस्तो हो कि तपाईँको के हो भने रक्सी पनि अब सरकारले बेच्न दिएको छ, बियर दिएको छ, अलिकति त्यो ब्रान्डिङ रक्सीहरू त दिएकै छ नि त। तपाईँको नखा भन्न मिल्दैन, खा होला, तर त्यो नचाहिँदो पाराले बोल्न त
तपाईँ
अनि आफू
भएन
खान्छ खाँदैन?
चाहिँ खाने,
नि।
तपाईँले खान्छ खाँदैन?
अलिकति बोलीचाली सभ्य बनाउनु परेन भने
आफू चाहिँ खाने, अरूलाई नखाने भन्ने हो।
तपाईँले खान्छ खाँदैन?
यार
तपाईँले खान्छ खाँदैन रक्सी?
मेरो इज्जत छ, मान छ,
ल भयो है।
त्यसरी रक्सी खाएर देश विकास हुन्छ?
प्रतिष्ठा छ होइन?
ल दर्शक महानुभावहरू, ल अब छोडौँ।
रक्सी खाएर देश विकास हुन्छ?
दर्शक महानुभाव हेर्नुभयो नि, यस्तो यस्तो नेपालमा जनताहरू रहेछ।
कस्तो वाहियात कुरा गरेर विकास भने के हो बुझ्नु छैन,
आफू चाहिँ रक्सी खाने, आफू चाहिँ गाँजा भाङ चुरोट सब थोक खाने, तर बरु त्यो तालको भिडियो हामी अपलोड गरिदिउँला, चिन्ता किन गर्नुहुन्छ, हामी पत्रकार हो।
थाहा छैन के तपाईँले देखेछ, तपाईँले देखेछ। यस्ता पत्रकारहरूले, यस्तो पत्रकारहरूले, यस्तो मिडियाहरूले यो देशको विकास हुन दिने भएनन् है दर्शक।
र यस्तो जनताहरूले आफै तन्त्रमाथि तन्त्र खोलेर आफू चाहिँ के हो भनेर नबुझेर देशको विकास हुन्छ।
तपाईँहरूको भविष्यमाथि लात हान्ने कुराहरू बोल्दैछन्, लात हान्ने कुराहरू बोल्दैछन्।
त उहाँको तन्त्र खुल्यो भने ठिक छ, बाँकी उहाँको तन्त्र खुल्यो भने सब थोक ठिक छ।
मान्छेमा नेगेटिभ र पोजिटिभ कुरा हुन्छ, खालि नेगेटिभ कुरालाई मात्र उचालिदिएर बोल्ने, केही कुराहरू कमी कमजोरी अलिअलि हुन्छ, जसको पनि हुन्छ।
जसुकैको पनि हुन्छ।
अनि स्वीकार्नुहोस् न कि म रक्सीको झ्यापमा बस्छु, म गजाको झ्यापमा बस्छु, त्यो स्वीकार्नु पर्यो नि।
तपाईँलाई थाहा छ
सही कुरा स्वीकारिदिनुहोस् न, जनता पनि बुझ्ला नि रियालिटी।
रूपौ बाँसुरी भनेका यस्ता झाँड रक्सी यस्ता कुलत सबै कुरा खानुहुन्छ छैन भने
खानुहुन्छ? खानुहुन्न?
नहानी बनाउन सक्छु भने
ए बट अहिले तत्काल तपाईँ खानुहुन्छ?
मान्छेले लतै बनाछन् नसै बनाछन् भने पनि म एक थोपो औषधि नखाइकन केही समयमा ठिक बनाइदिन सक्ने मान्छे हो म।
ल ल हस् त, thank you so much.